हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो यो भ्लगमा। आज चाहिँ मैले छोटो मिठो भ्लग लिएर आएको छु। धेरै दिनपछि भ्लग बनाउन टाइम त मिल्दैन, तर पनि म कोसिस गर्दैछु हजुरहरूलाई रेगुलर भ्लग लिएर आउँछु भनेर। अनि सर्ट भ्लग चाहिँ मेरो प्राय डेली अपडेट भइरहेको हुन्छ, तर लङ भ्लग चाहिँ अलिक टाइम लाग्छ के, अलिक बिजी हुन्छु अनि बनाउन पनि पाइँदैन अनि टाइम पनि मिल्दैन, तर पनि कोसिस चाहिँ गरिरहेको हुन्छु। अनि आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई यदि मेरो भिडियो मनपर्छ भनेदेखि हजुरहरूले यो मेरो भिडियो लाइक गरिदिनु होला अनि हजुरहरूको साथीभाइ आफन्तहरूसँग सेयर गरिदिनु होला। अनि हजुरहरू पनि यस्तो यस्तो भिडियोहरू खानाको हेर्न चाहनुहुन्छ भनेदेखि मलाई फलो गरिदिनु होला है। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो बाहिरको ब्याकग्राउन्डको साउन्ड चाहिँ मैले अफ गरिदिएको छु, मम्मीहरू त्यहाँ बोल्दै हुनुहुन्छ अनि हजुरहरूलाई डिस्टर्ब हुन्छ भनेर। मसँग खासै राम्रो माइक्रोफोन चाहिँ छैन, तर पनि मैले अब राति चाहिँ अब साउन्ड रेकर्ड गरेर राख्दछु कि भोइस ओभर गरेर राख्छु। अनि दिउँसो अनि खाना खाँदा चाहिँ अब माइक्रोफोन छैन मेरो राम्रो खालको, अनि त्यही भएर मैले त्यही मोबाइलबाटै यसो खिचिरहेको हुन्छु अनि डिस्टर्ब हुन्छ हजुरहरूलाई भनेर के। अनि खाना चाहिँ सिम्पल खाना छ, बुवाले मासु लिएर आइदिनु भएको रहेछ बिहान, अनि त्यही मासुमा इस्कुस मिसाएर अनि खाएको, मिठो भएको थियो। अनि खाना खाँदा चाहिँ मलाई चाहिँ खासै धेरै अरू कुराहरू चाहिँदैन कि, सिर्फ त्यही मासुसँग, मासुको ग्रेभीसँग चाहिँ खाना खान मनपर्छ कि। दालहरू यताउति मलाई चाहिँ खासै त्यस्तो त्यति खाउँ जस्तो लाग्दैन, मासु खाएपछि त्यसैसँग मनपर्छ खानालाई। अनि खाना पनि लगभग सकिसक्यो। अनि खाना खाएपछि चाहिँ मेरो एकदमै नराम्रो बानी के छ भनेदेखि एकदम थाल मजाले चाटेर खानुपर्ने बानी छ कि। यदि हजुरहरूको पनि यस्तो बानी छ भनेदेखि कमेन्ट गर्न नबिर्सिनु है, किनभने मलाई पनि हेर्न चाहन्छु कसको बानी यस्तो छ, थाल चाटी चाटी खाने, मेरो मात्रै हो कि हजुरहरूको पनि हो। सो आजलाई भिडियो यति नै यहीँ टुङ्गाउँछु। Bye bye.